नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरिएको छ। सरकारले विद्युत प्राधिकरणको नेतृत्वमा व्यापक अनियमितता, नीति नियम उल्लङ्घन, गुटबन्दी, निर्देशन अवज्ञा, अनाधिकृत निर्णय तथा संघीय संसद विरुद्ध अभिव्यक्ति दिएको आरोप लगाउँदै उनलाई हटाएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले घिसिङलाई बर्खास्त गर्ने औपचारिक पत्र पठाएको छ, जसमा 10वटै कारणहरू उल्लेख छन्। सरकारको यो निर्णयले राजनीतिक वृत्तदेखि आम नागरिकसम्म तीव्र प्रतिक्रिया जन्माएको छ। कुलमान घिसिङ, जसले नेपाललाई लोडसेडिङ मुक्त बनाएर लोकप्रियता कमाएका थिए, उनलाई हटाउने पछाडिका वास्तविक कारण के हुन्? के यो केवल प्रशासनिक कदम मात्र हो कि यसभित्र गहिरो राजनीतिक खेल लुकेको छ? सुन्नुहोस् 10वटा कारणहरू। नम्बर 1, कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन समयमै नबुझाउनु। ऊर्जा मन्त्रालय र कुलमान घिसिङ बीच भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 अनुसार आर्थिक वर्ष 2080-81 को मूल्याङ्कन प्रतिवेदन 2081 भदौभित्र बुझाइनु पर्ने थियो। सरकारका अनुसार सो प्रतिवेदन नबुझाएपछि कार्य सम्पादन मूल्याङ्कन नै अमान्य ठहर भएको छ, जसले कार्य सम्झौताकै उल्लङ्घन भएको देखिन्छ। अर्को हो नेपाल भारत ऊर्जा आदान प्रदान सम्झौतामा अनाधिकृत हस्ताक्षर। सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा आयोजित 15औं र 16औं Indo Nepal Power Exchange Commit PEC बैठकमा घिसिङ वार्ता टोली प्रमुख रूपमा सहभागी भएका थिए। तर नेपाल सरकारको पूर्व स्वीकृति तथा सञ्चालक समितिको अनुमति नलिई उनले भारतीय पक्षसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको सरकारले जनाएको छ। यो कार्यलाई सरकारको अधिकार क्षेत्रको उल्लङ्घन भएको मानिन्छ। अर्को हो विद्युत खरिद सम्झौतामा सरकारी निर्देशन अवज्ञा। 2077 साल साउन 5 गते मन्त्री परिषदले भारत तथा बंगलादेशसँग विद्युत खरिद बिक्री सम्बन्धी सम्पूर्ण चरणहरूका लागि पूर्व स्वीकृति लिनुपर्ने निर्णय गरेको थियो। तर कुलमान घिसिङले उक्त निर्देशन पालना नगरी स्वतन्त्र रूपमा भारतमा विद्युत खरिद सम्झौताका लागि वार्ता अघि बढाएको भन्दै सरकार असन्तुष्ट देखिएको छ। अर्को हो ऊर्जा मन्त्री र सचिवको अनुपस्थितिमा अनाधिकृत निर्णय। 2025 फेब्रुअरी 12 मा ऊर्जा मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य भारत भ्रमणमा रहेका बेला कुलमान घिसिङले नयाँ विद्युत दर तथा खरिद सम्बन्धी निर्णय गरेको सरकारले जनाएको छ। मन्त्रालयले यस्तो निर्णय लिनका लागि कुनै आधिकारिक स्वीकृति दिएको थिएन। ठूला ग्राहकहरूको बक्यौता रकम असुल नगर्नु। 2081 कार्तिक 25 गते मन्त्री परिषदले डेडिकेटेड फिडर तथा ट्रक लाइन मार्फत विद्युत उपयोग गर्ने ग्राहकहरूको बक्यौता महसुल 15 दिनभित्र असुल गर्न निर्देशन दिएको थियो। मन्त्रालयले विद्युत प्राधिकरणलाई कार्यान्वयन गर्न पत्राचार गरे पनि घिसिङले उक्त निर्देशन पालना नगरेको आरोप लगाइएको छ। अनाधिकृत रूपमा विदेश भ्रमण। नेपाल विद्युत प्राधिकरणको विनियमावली 2061 अनुसार कार्यकारी निर्देशकले सञ्चालक समितिको स्वीकृति बिना विदेश भ्रमण गर्न पाउँदैनन्। सरकारका अनुसार घिसिङले पटक पटक स्वीकृति नलिई विदेश भ्रमण गरेका थिए, जसलाई प्रशासनिक कमजोरी मानिएको छ। सञ्चालक समितिका निर्णय कार्यान्वयन नगर्नु। सरकारका अनुसार प्राधिकरण सञ्चालक समितिले लिएको विभिन्न निर्णयहरू घिसिङले कार्यान्वयन नगर्दा संस्थागत सुधार प्रतिक्रिया प्रभावित भएको थियो। सञ्चार माध्यममा गोप्य दस्तावेज सार्वजनिक गर्नु। मन्त्री परिषदले 2081 फागुन 21 मा कुलमान घिसिङलाई सफाई दिन निर्देशन दिएको थियो। तर उनले मन्त्री परिषदमा सफाई दिनु अघि नै सञ्चार माध्यममा आफ्नो पक्ष सार्वजनिक गरे, जसले पदको मर्यादा उल्लङ्घन गरेको सरकारले जनाएको छ। विद्युत प्राधिकरणमा गुटबन्दी सिर्जना गर्नु। सरकारले घिसिङलाई विद्युत प्राधिकरणभित्र गुटबन्दी खडा गरी कार्य सम्पादन कमजोर बनाएको आरोप लगाएको छ। सरकारले यो गुटबन्दीले संस्थागत शुद्धता र पारदर्शितामा असर पारेको बताएको छ। अन्तिम नम्बर हो संघीय संसद र नेपाल सरकार विरुद्ध अभिव्यक्ति दिनु। सरकारका अनुसार घिसिङले संघीय संसद र नेपाल सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएका थिए, जसले सरकारी संस्थानको गरिमा र मर्यादामा आँच पुर्याएको थियो। कुलमान घिसिङलाई हटाउनुको पछाडि सरकारको नीति निर्देशन उल्लङ्घन मात्रै हो कि राजनीतिक चलखेल? धेरैको प्रश्न यही छ। घिसिङको कार्यकालमा नेपालको लोडसेडिङ मुक्त मात्रै बनेन, विद्युत उत्पादन र निर्यातमा समेत फड्को मार्यो। विद्युत क्षेत्रमा उनले ल्याएको सुधार र उनको लोकप्रियताका कारण सरकार उनीमाथि असहज महसुस गरिरहेको थियो भन्ने आरोपहरू उठ्न थालेका छन्। बिजुली सङ्कट अन्त्य गरेर हिरो बनेका घिसिङले आफ्नो कार्यकालमा आम जनताको मन जितेका थिए। कतिपय विश्लेषकहरू उनको बर्खास्तीलाई सरकारको नयाँ व्यक्ति ल्याउने मात्र भएको ठान्छन्। जनता, संसद र ऊर्जा क्षेत्रको भविष्य कुलमान घिसिङको बर्खास्तले विद्युत क्षेत्रको भविष्यलाई प्रभावित पार्न सक्छ। नयाँ नेतृत्वले के कुलमानको जति प्रभावकारी काम गर्न सक्ला कि राजनीतिक चलखेलकै भरमा विद्युत प्राधिकरण पुनः अस्तव्यस्त हुनेछ? सरकारको निर्णयको प्रभाव कुलमान घिसिङको भावी योजना र नयाँ नेतृत्वको कार्यशैली कस्तो रहन्छ अब समयले देखाउनेछ।
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
त्यसैले हामी हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
आर्यघाटले के भन्छ? केपी आर्यघाटले के भन्छ? केपी
केपी ओली किरा हो रे के त्यो जानेका होला के भन्नु घर।
जाग्ने जनता
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
के भन्छ? केपी
केपी ओली किरा हो रे के, त्यो जानेका होला के भन्नु के घर।
जाग्ने जनता
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया।
त्यसैले हामी आम सर्वसाधारण जनता हामी अगाडि बढ्न चाहन्छौँ, हामी अगाडि बढ्न चाहन्छौँ, हामी मृत्यु देखेर डराउनेवाला छैन।
आर्यघाटले के भन्छ? केपी आर्यघाटले के भन्छ? केपी
केपी ओली किरा हो रे के, त्यो जानेका होला के भन्नु के घर।
जाग्ने जनता